म चाहिँ हिँडेँ घरदेखि यहाँ दुई दुईवटा कोदालो प्लास्टिक बर्की बोकेर। यो चाहिँ हाम्रो छिमेकीको घर। मेलो आइपुग्यो। भटमास पनि कति राम्रो आएछ हौ। एक गरा चाहिँ भ्याइसक्यौँ है। अब हामी यतिजना छौँ।
यो मान्छेदेखि के के सिकाउनु पऱ्यो।
सेरे मकै आयो, सेरे मकै अरे नि त यो ठुलो त। Hello everyone, welcome my YouTube channel. सबैजनालाई स्वागत छ। फेरि पनि आज नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमा। अनि आज चाहिँ म केही दिन पश्चात फेरि पनि भिडियो लिएर आइसकेको छु। हाम्रोतिर चाहिँ अलैँचीको काम सुरु भएर सकेको छैन, फेरि मकै दोर्ने बेला भयो। हिजो अस्ति मकै सोरियाएको होइन। अनि मैले चाहिँ एउटा के भने हाम्रो चाहिँ मकै दोरेर सकिसक्यौँ कि, अनि अस्ति हामीले मकै दोरेर पनि सक्यौँ अस्तिको दिन भनौँ न। अनि हिजो चाहिँ म घरमै बसेँ। अनि हाम्रोमा चाहिँ खेतला पनि थियो। अनि मैले चाहिँ मजाले भ्लग स्लग बनाएँ होइन। भ्लग बनाएर अनि टक्कसँगले एडिट सेडिट गरेर अब लगाउँछु भनेर भोलि लगाउनु पर्यो, आज चाहिँ होस् भनेर त्यतिकै राति सुतेँ। बिहान उठ्दा त मेरो ग्यालरीमा चाहिँ भिडियो चाहिँ सबै जिरो, लगभग 100 कुनै कति जति थियो होइन भिडियो, सबै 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 आफै डिलिट भएछ। न भिडियो धेर भयो, स्टोरेज फुल भएर आफै डिलिट भयो कि फेरि फोटोहरू चाहिँ डिलिटै केही भएको छैन कि। अनि कस्तो लागेर हो फेरि मलाई चाहिँ कति मजाले भिडियोहरू गरेको थिएँ नि त, अनि सबै डिलिट भएछ। ए यो बर्की त मलाई नि खोज्दै थिएँ मैले। अनि आज चाहिँ हाम्रो भाउजूहरूको तल अस्ति हाम्रोमा आएर पर्मल आउनुभएको थियो, त्यहाँ जाँदैछु म। यो चाहिँ अर्को भाउजूको जाँदैछ, डेडी र म चाहिँ हाम्रो कला भाउजूको जाँदैछौँ। म चाहिँ हिँडेँ घरदेखि यहाँ दुई दुईवटा कोदालो प्लास्टिक बर्की बोकेर, प्लास्टिक बोकेन भने भरे फेरि हालत हुन्छ। माथिबाट सुरु भइसकेको छ पानी। हाम्रो पनि दोहोर्दाखेरि पुरा पानी परेर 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 अनि मकै गोड्ने, सोर्याउने अनि दोहोर्ने। अब लास्ट मकैको दोहोरिसकेपछि चाहिँ गोडिराख्नु पर्दैन, फेरि तिनचोटि गोड्छ हाम्रोतिर चाहिँ। अनि दोहोऱ्याउँदाखेरि चाहिँ मकैको फेदमा फेरि माटो थुपार्छ क्या वरिपरिबाट। अनि यहाँ कोदोको बिउ यस्तो भइरहेको छ, कोदोको बिउ फेरि गोड्ने बेला भइसकेको छ हाम्रोतिर चाहिँ। कामको मारामार। कोदो पहिला फर्स्टमा मकै सोर्याइसकेर, सोर्याइसक्दा नसक्दा अलैँची फेरि उता गोडेर, अलैँचीको फुल गोडेर नसक्दा फेरि यता मकै दोहोर्नु, अनि फेरि मकै दोहोरिसक्दा कोदोको बिउ गोड्नु। यस्तै छ हौ हाम्रो गाउँघरको काम चाहिँ। हाम्रो गाउँघरमा चाहिँ काम चाहिँ यति बेसी हुन्छ कि अरू ठाउँमा त्यति साह्रो काम हुँदैन होला। पानी चाहिँ पर्न सुरु भइसकेको छ। अनि यहाँ चराहरू कराएर ऊ माथि उति पानी आउँदैछ, यतादेखि पानी आयो भने छिट्टो आउँछ हाम्रोतिर पानी चाहिँ। अनि म जाँदैछु अहिले ओह्रालै ओह्रालो। यो चाहिँ हाम्रो छिमेकीको घर, यस्तो भएको छ हालत। यस्तो छ है त। मकै यो साल खासै बढेन, नत्र यति लामो लामो ठुल्ठुलो हुन्थ्यो। यहाँ हुँदी छैन यो साल मकै खासै। असिनाले क्या, असिनाले पाँचचोटि जति कुट्दा त सकेको छ नि त असिनाले। योचोटिको असिना चाहिँ फेरि रुखो असिना आएछ। यता चाहिँ यो चाहिँ के भन्छ कोदोको बिउ कस्तो राम्रो आएछ यहाँ त, कस्तो दामी देखिएको छ भने कोदोको बिउ। मेलो आइपुग्यो। भटमास पनि कति राम्रो आएछ हौ। त्यही त नि। अनि यहाँ त मकै छ त भाउजू, झार चाहिँ दह्रो आएको रहेछ नि। अस्तिको दिनदेखि नै कुटेको कुट्नु त।
भावना भन्दैछ। पानी आयो है पानी।
बाख्रालाई के भइरहेछ? सुनेको मात्रै त्यसो होला। सुनेको माथि लागेको छ भने चाहिँ नाके नाके बोल्छ र। फेरि हाँस्नुहुन्छ फेरि मरि।
ढुङ्गाले कोदालो पनि उफारिदिन्छ।
फेरि मेरो चाहिँ कोदालोको बेर पनि मान्छे जस्तै रहेछ नि त।
हाम्रो घरपति चाहिँ यता हुनुहुन्छ।
जहिले खेत खेत ल। रातभरि पनि भट्याक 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 गर्छ होइन मान्छे।
एक बोरा।
एक बोरा।
एक गरा चाहिँ भ्याइसक्यौँ है। अब हामी यतिजना छौँ। मकै दोरै हुँदैछ है, मकै बारी दर्याम दर्याम।
एउटा छैन, सबै माटो मात्रै।
अलिक माथिल्लो गर हो।
तल्लो गरो सकेर माथिल्लो गरो।
भाउजू बरु आफै उखुल्दै अब त्यो ठुल्ठुलो चाहिँ उखुलौँ कि खनौँ, बरु खनिन्छ बरु त। बरु त खनिदिउँ। पानीले त माथिबाट त अब एकैछिनमा। ल ल, भाउजूको घर चाहिँ ऊ माथि, यहाँदेखि धाएर यहाँ आउनुभएको छ बिचरा हाम्रो भाउजू। मेहनती हुनुहुन्छ, एकदम मेहनती। हामीले दुई गरा फिनिस गरिकन अहिले तिन गरामा सरिसकेको छौँ। अनि पानी पनि आइसकेको छ। सबैजना प्लास्टिक ओढेर यतिको काम गर्नुपर्ने हुन्छ। पानी यताबाट आइरहेको छ। बेहुली के भएर चाहिँ पोल छ भनेको त यहाँ न हो त, यहाँ पो भएको छ।
ला।
नागिनले त यहाँ पो ठुङ्गेछ।
आँखामा पस्यो, नागिनको आँखामा पानी पस्यो।
अब रिसाउँछ है। ऊ।
नागिनहरू। ए अँ, चिप्ले। यो मान्छेले के के सिकाउनु पऱ्यो नि। जे जे भन्ने बेला भन्छु, जे हुँदैन सुन्दैन।
सुन्दैन त साँच्चै हो, यसो गर्दा त भन्दा सुन्दैन। हेर्न एकजना चाहिँ त्यहाँ फेरि यो पो ठिक रहेछ त।
के त त्यो?
ओइ तिम्रो छैन प्लास्टिक? ला।
नागिन आज भिजेर। नानी कति राम्रो सानो डिम्पल पर्छ हाँस्दा नि।
उसको त दुईपट्टि नै पो त।
जाउँ भन्छ सबै गर्छ। के गर्नु होला?
मलाई जाउँ लागिसक्यो भन। ल हाम्रो चिया खाने बेला भइसक्यो। हामी चाहिँ यसरी दिउँसो पनि चिया खाने गर्नेछौँ। अब चिया खाने बेला भइसकेको छ यहाँ नि। सेरेमखमा आयो, सेरेमख आयो, सेरेमख अरे नि त यो ठुलो त।
ल अहिले के बस्यो?
ल पसेको पसेको छ।
पासाले फुल रोपेर हेर न।
पासाले रोपेको।
यो चाहिँ सेरे मकै।
यो सेरेमक।
लालबहादुर चोकमा।
ल मेला लाग्यो।
स्टार्ट भएको अब फेरि। म त ऊ जस्तो देखिरहेको छु होला कि कपाल जिङजिङ जस्तो ठाडो परिरहेछ हात। यहाँ हेऱ्यो भने
यो पन्जाको त यसो गर्नुपर्छ कि कस्तो हाँसो देखिन्छ।
यति अम्लै छैन नि।
त्यस्तै हो नि बामपुड्कीहरूको। लु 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 सामेल।
अनि आउनुभएछ त मामु अनि दिदीहरू। अनि ज्वाइँ पनि यहाँ पछाडि छ नि, लोकसरीमा बसिरहेको छ नि भनेको कि भेनाजु पनि छ नि भन्दैछ सबै। अनि भेनाजु तपाईँ छ नि भेनाजु खर्च गरेर पो आएको त भेनाजुसँग भन्दै भन्दैछ। हाम्रो त हुन्छ ढाँटेर हाम्रो मामु चाहिँ खोइ कि खोइ पो भन्दैछ तपाईँको कोटीमा आएर घाँटीतिर चाहिँ पच्याउनै सकेन।
अहिले हामी खाजा खानु जाँदैछौँ।
नगरौँ न यहाँ यस्तो पोका पोकी
के हुन्छ त अनि गाउँले जीवन यस्तै त हो त हौ। पोका पोकी बोक्नु पऱ्यो, काम गर्नु पऱ्यो। लङ्के लङ्के रहेछ यहाँ, लङ्के पिँडालु
फल्ने रहेछन्,
फल्ने रहेछन्, फल्छ पनि हौ यहाँ त।
कुखुराले भुकुरेर माङ्गो
म्याङ्गो
टोइलेटमा खोर्सानी हाल्छन् राम्रा।
फुल पनि राम्रो फुलेछ। के को सेलाइसक्यो आई फुलहरू फुलेर सेन्जरी पो अहिले नै फुलेर कमलो रहेछ यहाँ। हावा पनि कति मजाले चलिरहेछ हौ। सक्यो है आजको हाम्रो मेलो।
मकै झिक्नु अरे अङ्कल परबाट। मकै म त यस्तो कस्तो राम्रो आइरहेको छ अहिले।
कपाल
आउँछ राम्रो यस्तो देखिरहेको छु।
आजको मेलो सक्यो है। यतादेखि गोडेर टक्क यहाँसम्म।
अहिले चाहिँ म खेतलाबाट आएर पनि यहाँनिर सब्जी पकाउन लागिरहेको छु। अनि अहिले चाहिँ हाम्रोमा सब्जी चाहिँ अहिले आलु मात्रै भइरहेको छ नि त। अनि आज चाहिँ मैले बारीबाट लिएर आएको छु यहाँनिर गाभा अनि पिँडालुको गाभा लिएर आएको छु। अनि हाम्रोतिर चाहिँ यो पनि अब चाहिँ लगभग खाने बेला हुँदैछ। अनि कतिजनाले खानुभएको छ छैन कमेन्ट गर्नुहोला, कतिजनालाई मनपर्छ, कतिजनालाई थाहा छ थाहा छैन। यो चाहिँ एकदमै मिठो हुन्छ नि त। अनि मुहीसँग खानु अनि आलुहरूसँग मिसाएर खानु पनि एकदम राम्रो हुन्छ। अनि तपाईँहरू कतिजनालाई मनपर्छ। यहाँ चाहिँ मैले टिपेर पनि धोएर पनि लिएर आइसकेको छु। अनि यहाँ चाहिँ म केलाउँदैछु गाभालाई। अब चाहिँ म यसको सब्जी पकाउने छु आज चाहिँ।
मैले चाहिँ गाभालाई पनि टक्कसँगले केलाएर सकेँ। अब यसमा चाहिँ थोरै आलु मिसाउने छु म चाहिँ। यो चाहिँ खोले हुन्छ चारो।
आलुको चना र गाभा पाकिसकेको छ, यस्तो लटक्क भएको छ। यस्तो दामी हुन्छ नि, एकदम मिठो हुन्छ क्या। यो चाहिँ फाइनली पाकिसकेको छ। अनि मैले यहाँनिर बसिरहेको छु फेरि कुकर, अनि के पकाउनु लागेको नि, म चाहिँ यहाँ दाल पकाउनु लागेको। मसला पड्किँदैछ। हेर्दा दाल चाहिँ थोरै देखिन्छ होला, तर यहाँ यो दाल चाहिँ बढ्छ नि त। अनि यहाँ दालमा चाहिँ मैले उयो पनि हालेको छु क्या, चामल। अनि कस्तो दामी हुन्छ क्या, लटक्क हुन्छ क्या यस्तो हेर्दा। अनि चामल हालेपछि बढ्छ नि त चामल, अनि यस्तो राम्रो हुन्छ। तपाईँले खानुभएको छैन भने चामल अनि दालहरू मिक्स गरेर पकाएर खानु होला, यस्तो राम्रो हुन्छ नि, नरम बाक्लो पनि हुन्छ। यता चाहिँ दाल पनि पाकिसकेको छ। अनि दाल चाहिँ यस्तो राम्रो भएर मजाले बाक्लो भएर पाकिरहेको छ। अनि मैले चाहिँ यहाँ चाहिँ हल्का धनियाँ पनि लगाएँ, यस्तो राम्रो भएको छ। अनि आजको मेरो भिडियो चाहिँ जति लामो छोटो जति भए पनि यति नै। अनि तपाईँहरू सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much.